स्वागत छ हजुरलाई।
हस्, धन्यवाद।
विभिन्न सन्दर्भहरू छन्। अब तपाईँ धेरै पुरानो मान्छे, देश खाएर केस फुलेर के के भन्छ नि, यस्तो खालको मान्छे। यो नयाँ पार्टीबाट सुरु गरौँ, अहिले सरकारको बारेमा पनि आउँछु। यो रासोपाको स्थापना कालदेखि नै तपाईँले विभिन्न चरणमा सुरुमा त एकदम एक्साइटेड हुनुहुन्थ्यो तपाईँ, यही अवस्था मात्र फेर्ने व्यवस्था नफेर्ने भनेपछि तपाईँ फेरि आक्रामक हुनुभयो।
हो।
अनि अब तपाईँ चाहिँ पारिवारिक रूपमा पनि चिन्ने रवि लामिछानेदेखि हरिशरण लामिछानेसम्म र यिनका सारा गतिविधिलाई धेरै समय अगाडिदेखि नजिकबाट निहालेको पात्र भरत जङ्गम चाहिँ त्यस्तो, मतलब उनलाई एकदम घनिष्ठतामा चिन्ने मान्छे।
हो।
र अहिले आउँदाखेरि 2 वर्ष भएछ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भएको, र 2 वर्ष हुँदाखेरि अहिले चाहिँ कहाँ पुग्यो भन्दा त्यो पार्टीका संस्थापक महासचिवलाई नै कारवाही गर्ने, साधारण सदस्य राख्ने, त्योभन्दा बाहेक केन्द्रीय सदस्य, महामन्त्री, प्रवक्ता सबैका जिम्मेवारीबाट हटाउने निर्णय गरेको छ मुकुल ढकाललाई। र यसमा चाहिँ अब सबैको चासो छ, विश्लेषण गरिराखेका छन्। भरत जङ्गम तपाईँले कसरी हेर्नु भएको छ ल बताउनुहोस् त, मुकुल ढकाल माथिको डन्डालाई जो रासोपाले चलायो हिजो,
होइन, अब एउटा कुरो के छ भने स्वतन्त्र पार्टीको स्थापनाको आवश्यकता थियो, स्वतन्त्र पार्टी जस्तो। तर जुन किसिमबाट स्वतन्त्र पार्टी स्वतन्त्र राजनीतिक पार्टीको रूपमा आयो त उसले आफ्नो चाहिँ मतलब गतिविधिलाई उही पुरानो धर्रामा लिएर गए। काङ्ग्रेस, कम्युनिस्ट, मतलब कि एमाले जस्तो किसिमको रूपमा उनले आफूलाई लगे। उनले बेग्लै किसिमबाट गर्नुपर्थ्यो। अब त्यसमा उनी फेल हुँदै गए कि सुरुमै फेल हुँदै गए, असफल हुँदै गए र आजको दिन पनि उनी असफलै हुन्, होइन, जतिसुकै भने तापनि।
उनी भने रवि लामिछाने, तपाईँले उनी भन्नुहुन्छ।
उनी रवि भने अहिले स्वतन्त्र पार्टी रवि हो, त्यहाँ त अर्को छँदै छैन नि, खै नेतृत्व
तर एउटा विधि त स्थापित गर्यो नि सर, अनुशासनहीन भयो भने, अराजक भयो भने महामन्त्रीमाथि पनि डन्डा चल्छ है, अनुशासनभन्दा दायराभन्दा माथि कोही पनि छैन भन्ने एउटा सन्देश त दियो नि राष्ट्रिय स्वतन्त्र पार्टीले, होइन?
हो। हो,
मुकुल ढकाललाई कारवाही गरेर एउटा राम्रो इतिहास, एउटा नजिर स्थापित गर्यो नि राष्ट्रिय स्वतन्त्र पार्टीले भरत जङ्गमज्यू।
त्यो त्यो होइन, ठिक छ, ठिक छ, तपाईँको भनाइअनुसार राम्रो इतिहास कायम गर्यो, होइन, त्यो मतलब पार्टीभित्र बलियो पार्टीले गर्छ पनि, गर्नु पनि पर्छ। तर मुकुलले मतलब के भनेदेखि कति त्याग तपस्या गरेर त्यो चाहिँ स्वतन्त्र पार्टी बनाएको त्यो तपाईँलाई थाहा छैन नि, मलाई थाहा छ।
भर्खर रविको पार्टी भन्दै हुनुहुन्छ, फेरि मुकुलले त्याग तपस्या गरेर बनेको पार्टी भन्दै हुनुहुन्छ।
होइन होइन, सुन्नुहोस्, अहिले रविको पार्टी हो,
पहिले चाहिँ मुकुलको पार्टी थियो र सर, राष्ट्रिय स्वतन्त्र पार्टी सधैँ रविको पार्टी हो नि।
हो, त्यहीँनिर खराब हो के त्यो, मतलब के पार्टी प्रजातान्त्रिक पार्टी हुनुपर्ने, सबको पार्टी हुनुपर्ने, त्यो चाहिँ वान म्यान मतलब के भने आर्मी पार्टी हो कि, त्यस कारणले चाहिँ मुकुलले सहन सकेन। अब त्यो त कसैले पनि सहन सक्दैन भोलि। त्यसै गरी वागले चाहिँ मतलब के भने वाकआउट हुन्छ, अर्को भोलि आउँछ, त्यो त अब सुरु भइगयो नि।
भनेको तपाईँ अहिले मुकुल ढकालको पक्षमा, मुकुल ढकालको पक्षमा तपाईँ
होइन, मुकुल ढकालको पक्षमा होइन, मुकुल ढकालले जुन किसिमको चाहिँ प्रतिवेदन दिए, पेस गरे, त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो,
मुकुल ढकालले पेश गरेको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको पक्षमा थियो।
पक्षमा थियो। यदि राष्ट्रिय स्वतन्त्र पार्टी राख्ने हो, स्थायित्व त्यसलाई दिने हो, नेपाली जनता र चाहिँ नेपाली मतलब के नेपाललाई चाहिँ मतलब के भने सघाउनको लागि एउटा नयाँ पार्टीको आवश्यकता थियो भन्ने कुरा बोध गराउने हो भने त्यो मतलब के भने मुकुलको जो प्रतिवेदन छ त्यो उसको अनुकूल थियो, पार्टीको अनुकूल थियो।
तपाईँले भनेको मुकुल ढकाललाई कारवाही गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले गलत काम गर्यो भन्ने हो तपाईँको?
गलत होइन, गलत काम होइन, सुन्नुहोस् न, उसको पार्टीको कुरा म गलत र सत्य भन्दिनँ नि, उसले दिएको रिपोर्टमा पनि ठिक भन्छु त म त
गलत गर्यो, गरेर नहुने काम गर्यो होइन? रिपोर्टको कुरा भएन, मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे यहाँ रिपोर्टसँग सम्बन्धित कुरा पनि भएन के, अहिले उनका गतिविधिका कुरा गरेको।
अनि सुन्नुहोस् न, मैले बोल्दा सुन्नुहोस्, कुरो के हुन्छ भने म एउटा अनुभवी परिपक्व राजनीति निहालेको मान्छे। अहिले जति पनि स्वतन्त्र पार्टीमा मान्छेहरू छन् सब नवोदित नयाँ युवाहरू छन्। त्यो पार्टीले चलोस्, त्यो पार्टीले चाहिँ स्थापना गरोस् आफ्नो विचारलाई, कार्यक्रमलाई र नेपालमा सघाउ पुर्याओस्। यो बुढा पुराना मतलब के भने पार्टीहरूलाई चाहिँ सघाव गराओस् भन्ने पनि कता कता छ त मलाई मनमा। त्यस कारणले त म अहिले के भने स्वतन्त्र पार्टीको अलिक टाढा बसेर मैले हेर्दा त्यहाँको चाहिँ मतलब पार्टीको हितको लागि मैले बोलेँ। मैले त्यहाँभित्र रवि छ, फलानो छ, तिलानो छ, मुकुल छ भने होइन। जुन किसिमको मुकुलले चाहिँ नि मतलब के भने 74-75 जिल्ला कति घुमेर आएर चाहिँ मतलब उनको भनाइ हुन्छ, जो रिपोर्ट दिए त्यो 100% स्वतन्त्र पार्टीको हितमा थियो। अब त्यहाँ रविको चाहिँ मतलब अहित भइदियो। रविको अहित के भइदियो? रविका गतिविधिहरूलाई त्यहाँ केलाइयो,
रवि लामिछानेको आलोचना गरेको छ त्यो प्रतिवेदनमा पूर्ण रूपमा।
आलोचना गरे, गति होइन, गति
त्यो प्रतिवेदन होइन नि, त्यो त कुण्ठा पत्र हो, उनको आक्रोश पत्र हो, पूर्वाग्रही पत्र हो त्यो।
होइन, कुण्ठापत्र होइन, नो नो नो, एउटा कुरो एउटा सँगसँगै बस्ने
एउटा पार्टी महामन्त्रीले दिने प्रतिवेदन त्यस्तो हुन्छ?
होइन, सँगसँगै हिँड्ने मान्छेले गल्ती गर्यो भने एउटै डुङ्गामा बसिरहेका छन्, त्यो गल्ती गर्यो भने गल्ती सफारमा तैँले चाहिँ मतलब राम्रो बहना बहाउन सकिनस्, त पूर्व जानेको पश्चिम जाँदैछस् है भन्न नपाउने, डुङ्गामा बसिरहेछ दुईजना, जानुपर्ने गन्तव्य पूर्व थियो अनि पश्चिम लागिरहेछ भने उसले सचेत गराउन नपाउने, मतलब
उनले त अहिले रवि लामिछाने क्लब भन्दै हिजो मुकुल ढकालले रवि लामिछाने क्लबबाट निष्कासित भएको हो, राष्ट्रिय स्वतन्त्र पार्टीमा म छु, घन्टी बज्छ अगाडि बढ्छ भनेर पत्रकार सम्मेलन गर्दैछन्।
हो त त्यो भएकै कुरा हो। हो हो हो, बच्छ बच्छ, त्यो घन्टी कहाँ बज्छ भने अब यो चाहिँ तपाईँको चाहिँ 28 गतेको विश्वासको मत पछि साँझ राजीनामा हुन्छ, त्यसपछि तपाईँको उनी बाहिरिन्छन्।
घन्टी बजाउने रे, अब कहाँको घन्टी बजाउने हो?
बाहिरिसकेपछि जो गृहमन्त्री हुन्छ चाहे जोसुकै होस् होइन, त्यसले त तपाईँको चाहिँ मतलब के भनेदेखि जेबी राईलाई त नल्याइ हुँदै हुँदैन नेपाल। जेबी राई जुन दिन आउँछन् नि त्यो दिन त रवि पनि फस्छन् नि।
घन्टी चाहिँ त्यहाँ बज्छ। अब आउने गृहमन्त्रीले जीवी राई पक्राउ गर्छ, जीवी राईले रवि लामिछानेलाई पोले पछाडि रवि लामिछाने पनि पक्राउ पर्छ, तपाईँको आशंका।
त्यो मजाले घन्टी बज्दैन भनेको
अनि घन्टी त्यहाँ बज्छ, मुकुल ढकालले भनेको घन्टी टिटिटिटिटिटिटी बज्ने चाहिँ त्यहाँ हो।
पक्का पक्का। अब कहाँ बज्छ त्यो थाहा छैन, होइन।
तपाईँले आशंका गरे कि अहिलेको तपाईँको अनुमान?
कुरो के छ भने मुकुल ढकालले यसै त्यो मतलब प्रतिबन्ध, ऊ त केटाकेटी त होइन, डाक्टर हो, पढे लेखेको हो, त्यत्रो चाहिँ मतलब के भने ऊ पार्टीमा पनि विवेकशील पार्टीमा पनि लागेकै मान्छे हो र हामीसँग पनि सम्पर्क भएकै मान्छे हो।
ए मुकुल ढकालको तपाईँसँग सम्पर्क थियो?
म र अफिसमा आउँथेँ कुनै कुनै समयमा, अहिले होइन धेरै अगाडि, जतिखेर राजनीतिमा पूर्ण रूपमा क्रियाशील थिएन त्यतिखेर आएका थिए म कहाँ।
मुकुल ढकाल तपाईँलाई भेट्न आएका थिए पहिला।
अब म कहाँ त अब रवि त मतलब मलाई बुवा नै भन्थे, अब त्यो तपाईँलाई पहिले पनि थाहा छ नि, मुकुल सबै आउँथे।
मुकुलको कुरा के भएर रवि लामिछाने आफै आउँथे तपाईँलाई भेट्न, त्यो एउटा सन्दर्भ भयो। तर मुकुल ढकालले अहिले जे बेहोरा देखाए नि, प्रतिवेदनको कुरा भएन क्या।
त्यो होइन सुन्नु,
प्रतिवेदन बनाएर लिएर आएर पहिला नै छरपष्ट बनाएको छ, सारा मान्छेलाई सार्वजनिक गरेको छ, पार्टीलाई बुझाउनुभन्दा पहिला मिडियालाई बुझाएको छ, मास्क लगाएर टेप लगाएर बसेको छ, पार्टीको महामन्त्री भएर बैठक सञ्चालन गर्नुपर्ने मान्छे टेप कुमार बनेर निक्लेको छ।
एउटा कुरो
त्यो सबै कुरालाई तपाईँ राम्रो भन्दै हुनुहुन्छ सर?
एउटा होइन, एउटा कुरो सुन्नुहोस्। जुन दिन उनले प्रतिवेदन लिए र आइसकेपछि उनले चाहिँ मतलब के रविसँग टाइम मागे, रविले टाइम दिएन धेरै समय। त्यसपछि गृह मन्त्रालयमा बोलायो उसलाई, गृह मन्त्रालय बोलाएसम्म उसले चाहिँ मतलब के भनेदेखि बाहिर निकालेको छैन। गृहमन्त्रीसँग भेटेर आइसकेपछि मात्र उनले चाहिँ बाहिर मतलब पब्लिक आएर
दिउँसैदेखि समाचार आइरहेको छ।
आएर के गर्नुहोस्
यसो हेर्दा त पुरा मुकुल ढकाल त सुगा रटाइ गरेको देखिन्छ क्या। प्रतिवेदनमा लेखेको शब्द अनि उसले बोलेको कुरा होइन, त्यो हेर्दाखेरि चाहिँ त्यो ठ्याक्कै जे त्यहाँ लेखाएको छ उसले त्यही कुरा बोलेको छ।
त्यो होइन, तै पनि मतलब
ए महाभारत भनेको छ, कृष्ण भनेको छ, अर्जुन भनेको छ, सहदेव भनेको छ, नकुल भनेको छ।
होइन, उसले
त्यो जुन उनको बेहोरा हेर्दाखेरि चाहिँ कतै उनलाई चाहिँ ट्युसन पढाइयो, उनको दिमागमा भरियो, ल है भाइ यो कुरा गर बोल भनेपछि स्विच अन गरेर बोलेको जस्तो छ क्या।
होइन जेसुकै भए जे सुन ठिकै छ, जेसुकै भए तापनि
परिचालित पात्र हो कि भन्ने आशंका गरेका छन् क्या मान्छेले अहिले मुकुल ढकाललाई।
अब होइन परिचालित भने कसले भारतले परिचालित भएकै गर्दैन है। अब गरिदेखि अब केपीजीले गर्यो भने केपीजीले अब त्यो दिनसम्म आशीर्वाद दिएकै हो, अहिले पो केपीजी फेरि फुट्नुभयो रविबाट होइन, केपीजीको आशीर्वाद त पाएर उप प्रधानमन्त्री भएकै हो नि होइन।
आन्तरिक शक्तिले गरे होला कसैले। र
अब काङ्ग्रेसले गर्यो भनौँ भनेदेखि काङ्ग्रेससँग मुकुल मिल्ने मान्छे पनि होइन, कुनै पनि काङ्ग्रेसको नेतासँग उसको राम्रो सम्बन्ध पनि छैन।
रवि विरुद्ध त ठुलो षड्यन्त्र छ नि सर, यति त स्वीकार्नु पर्यो तपाईँले।
कहाँ कसलाई
चौतर्फी मान्छेहरू लागेका छन्, छैन र?
को लाग्यो त?
कैलाश सिरुवाहरू लागेको चर्चा गर्छ, लागेकै देखिन्छ। अब चर्चा मात्रै नि, त्यो त ओपनै सेक्रेट छ, उनले पक्राउ गरे, विनोद चौधरीहरू लागेका छन् भनेर भन्छन्।
होइन,
अब मुकुल ढकाल प्रयोग गरे होला कसैले, सायद त्यहाँ पात्र एउटा बने होला।
अब होइन, अब
तपाईँ यसरी चाहिँ किन नहेर्ने यो विषयलाई?
त्यो व्यक्तिगत रूपमा कसैले कसैसँग सम्पर्क राखेको भरमा मैले अन्दाज गर्दिनँ। मैले हेर्ने मुकुलको प्रतिवेदन राष्ट्रिय स्वतन्त्र पार्टीको हितमा छ,
अहिले त्यही प्रतिवेदन ल्याएको कारणले हो उनलाई कारवाही गरे।
ऊ अरू के त, अरू के त,
तर रासोपाले त्यो प्रतिवेदनका कारणले भनेको छैन।
त्यति पनि
उनले देखाएको बेहोरा चाहिँ एकदमै अराजक भयो, अनुशासनहीन भयो, अभद्र भयो, अस्वाभाविक भयो, त्यस कारणले गर्दा कारवाही गरेको भनिरहेको छ।
त्यो भन्न पाउँछ होइन,
एक मत छ रासोपामा।
त्यो पार्टीले निर्णय गर्न पाउँछ, त्यो पार्टीको हक अधिकार कुरा हो।
सर एउटा कुरा बताइदिनु, यदि मुकुल ढकालले गरेको कुरा सही थियो भने एउटा मान्छे त उनी बाहेक कोही निस्किन पर्थ्यो मुकुल ढकाल सही छ भन्ने।
तपाईँले सुन्नुहोस्,
कसरी एक्लो भयो त मुकुल ढकाल?
त्यतिखेर गाह्रो हुन्छ नि। हेर्नुहोस्, हाम्रो नेपालको राजनीतिमा यस्तो किसिमको कारबाही पर्ने मान्छे धेरै छन्, को को भन्नुहोस् न। 7 साल 8 सालमा तपाईँको चाहिँ मतलब के हो भनेदेखि मातृका प्रसाद कोइराला कारबाही पर्यो हो कि के मतलब आफ्नै भाइले उनले पनि त्यो भाइको चाहिँ मतलब के भने तौर तरिका मलाई मन परेन मातृका बाबुलाई, मातृका प्रसाद कोइरालाले बीपी कोइरालाको। उनले जब चाहिँ मतलब के विद्रोह गरे, अध्यक्षताबाटै हटाइदिए, पार्टीबाट नै हटाइदिए, त्यो देख्नु भएको छ। त्यसपछि पनि मातृका प्रसाद कोइराला त 3 वर्ष 4 वर्ष मन्त्री भयो त, प्रधानमन्त्री भयो त। कति गाह्रो भयो काङ्ग्रेसलाई उठ्नु। 12 सालको चाहिँ मतलब के अरे 2012 सालमा पर्साको चाहिँ मतलब के अधिवेशनपछि बल्ल खुट्टा टेके काङ्ग्रेसले। त्यस्तो हुन्छ कि आपसमा झगडा पर्दा। त्यस कारणले यो कथा तपाईँको पुरा नयाँ होइन।
त्यो त कोही मान्छे किन निस्केन? एकजना मान्छे मात्रै मुकुल ढकालले गरेको कुरा सही थियो भन्ने त निस्केन नि त।
ए भने
राष्ट्रिय स्वतन्त्र पार्टीमा सर्वसम्मत निर्णय गरेर उनलाई चाहिँ पदबाट मुक्त गरिएको छ।
अब सुन्नुहोस्, अब बिस्तारै हेर्नुहोस् न,
रवि लामिछानेको पार्टी भन्नुहुन्छ नि त, त्यत्रो पार्टी कसरी रविको कब्जामा गयो? स्वर्णिम वाग्ले त्यही छन्, मनिषा त्यही छन्, सोभिता गौतम, तोसीमा कार्की, अक्रम बक्रम सबैजना एक स्वर छन् क्या मुकुललाई कारवाही गर्ने विषयमा।
अब हेर्दै जानुहोस् न। अब ल ठिक छ, ठिक छ। त्यतिखेर मतलब के भने एउटा माहौल तयार गरे होइन। जतिखेर मुकुललाई तयार गरे त्यतिखेर मतलब के भने राष्ट्रिय स्वतन्त्र पार्टी अझ लामो जान्छ भन्ने मान्छेको शङ्का थियो, मतलब आशा थियो। तर अहिले त तपाईँको त्यो अवस्था छैन। मुकुलकै प्रतिवेदनको कारणले यो धरापमा पर्यो। यो होइन, यो राज्य व्यवस्था
यो पार्टी नै धरापमा पर्यो अब। ए राज्य व्यवस्था पो धरापमा पर्यो, मुकुलको प्रतिवेदनले हो यो।
धराप पऱ्यो नि त।
अहिले सरकार चेन्ज हुन लाग्यो भने मुकुलकै कारणले हो।
अनि अनि अनि
मुकुल त्यति पावरफुल।
मूल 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 चाहिँ मतलब बीज त त्यहाँबाट रोपन भयो नि। त्यो तपाईँ हेर्नुहोस् त, सिनेरियो हेर्नुहोस् त, ठ्याक्क चाहिँ मुकुलको चाहिँ पार्टीको चाहिँ के प्रतिवेदनपछि यिनीहरूको चाहिँ मतलब साँठगाँठ मिलेछ। त्यसपछि तपाईँको चाहिँ मतलब यिनीहरूको चाहिँ असारेको चाहिँ दैचुरा खाएका छन्। त्यसपछि यिनीहरूको चाहिँ कुराकानी मिलेछ। हेर्दै जानुहोस्। अब मुकुलको पक्षमा तपाईँ भित्रभित्र कति चाहिँ मतलब के भने बनिसके, यो तपाईँको जब सत्ताबाट च्युत हुन्छ नि अथवा सत्ताबाट बाहिरिन्छ, च्युत त नभनौँ, बाहिरिन्छ रासोपा, त्यसपछि हेर्नुहोस् मुकुलले कति अर्गनाइज गर्छ।
बिस्तारै चाहिँ मुकुल चाहिँ प्रभावशाली हुँदै जान्छन् रासोपामा।
त्यति बढी नहोला, किन मुकुलसँग पैसा छैन, रविसँग पैसा छ अहिले पनि।
पैसा छ र।
किन नहुनु, रविसँग पैसा छैन? रविसँग पैसा नभए यत्रो पार्टी खोल्छ, यसै आउँछ पार्टी? एउटा एउटा सम्मेलन गर्नु कति पैसा लाग्छ थाहा छ तपाईँलाई? हल लिन कति लाग्छ, घर लिन कति लाग्छ, भाडा तिर्न कति लाग्छ, कहाँ आउँछ पैसा?
तर जुन जुन दिन अहिले आइलाग्यो नि मुकुल ढकाललाई, उनी आफै संस्थापक थिए, अझ भनेको सुनिन्छ पार्टीको नामै उनले राखेका थिए अरे, यो चुनाव चिन्ह घन्टी नै उनले रोजेको रे, उनले राखेको रे भने।
त्यस्तो होइन, जेसुकै भए तापनि
तर यो बिचमा आउँदा उनी जसरी त्यहाँबाट बहिर्गमन हुनुपर्ने परिस्थिति निर्माण भयो, यसले चाहिँ यो पार्टीको भविष्यलाई लिएर पनि विभिन्न खालका प्रश्नहरू उठेका छन्।
अब कति कति सुन्नु, अब
उनले प्रतिवेदनमा औल्याएका छन्, अब पार्टी सिद्धियो, विवेकशीलको हालतमा गयो, यही तरिका हो भनेका छन् क्या।
मैले कति मैले सुन्नु, अब
उनले चाहिँ गयो, अब सिद्धियो, रासोपा सिद्धियो,
पार्टी हो त विवेकशील त्यति सकिन्न, अहिले सकिन्न, अहिले अलिक बाँकी छ। अब 3 वर्ष पनि बाँकी छ।
3 वर्ष बाँकी छ।
तपाईँको चाहिँ मतलब के भने रविलाई कारवाही हुन बाँकी छ, त्यसपछि पो मतलब थाहा हुन्छ रासोपाको अवस्था के हो। अहिले त रासोपामा मतलब के भने फुल नेतृत्व त रवि लिइरहेका छन् नि। रवि गाडी वाग्ले पनि बोल्दैन, वाग्ले पनि चुपचाप, रविकै लाइनमा बोल्छ नि।
बोल्छन्, तर रविकै लाइनमा बोल्छन्, रविलाई सहयोग पुग्ने गरी बोल्छन्।
हो हो
अहिले त प्रतिस्पर्धा छ नि सर, रविलाई कसले राम्रो बोलेर रविलाई खुसी पार्ने भन्ने छ। अलिअलि राम्रै मान्छे भन्ठाने थिए मान्छेले, मनिष झा उनका कुराहरू आजभोलि सुन्नुहोस्,
हो, त्यसैले
साँच्चीकै रविको कब्जामा रहेछ है राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ।
पूर्ण
बिना रवि त्यहाँ रवि भनेकै रासोपा, रासोपा भनेकै रवि, जो बढी बोल्यो त्यो पहिला पहिला भीम रावल हुन्छ भन्थ्यो, अब मुकुल ढकाल बनाइदिउँ भन्ने चर्चा हुन्छ होला
हो। अब केपीले जसरी चाहिँ मतलब के आफ्नो राजनीतिलाई चाहिँ मतलब के भने चलायमान गरे, त्यो कुरो मतलब चाँडो चाहिँ चेलाले सिके नि, ऊ पनि त चेला हो नि, केपीकै चेला हो नि।
रवि।
अनि दुई दुईचोटि त मतलब के भने रविलाई फेभर गरेकै हो नि केपीले, होइन र? अब अहिले त फेभर गर्दैन, अब विपक्ष भइसक्यो।
त अब तपाईँबाट मैले नबुझे एउटा कुरा, त्यो मुकुल ढकालले जे जस्ता गतिविधिहरू गरे नि, पहिले मिडियामा सार्वजनिक गर्ने, टेप लाउने, उयो तपाईँ पहिला कालो सूर्य लेखेर हिँड्नुहुन्थ्यो, अहिले कालो टेपको छ जमाना।
कालो टेप उसले पछि लगाएको हो, छोड्दैन
बैठकमा यो सबै चिजहरू चाहिँ ठिक हो भन्ने कुरा हो तपाईँले यो कुरा बताउनुहोस् न।
होइन, होइन, दुईटा पक्षबाट म हेर्छु। एउटा मतलब के भने पार्टीको हितको लागि महासचिवको प्रतिवेदन ठिक छ, तर पार्टीको अनुशासनमा त ऊ पनि बस्नुपर्छ, त्यो त म पनि भन्छु नि। मेरो पार्टी नभए भने पार्टीको अनुशासनभित्र बस्नै पर्छ, कुनै हालत बस्नुपर्छ, होइन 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 छोड्नुपर्छ, होइन बसेन ठिक छ, कारवाही खायो।
अनुशासनमा बसे त अनुशासनमा बसेनन् नि, बसेनन्, कारवाही खाए, त्यसमा त ठिकै भएछ त्यो।
अब कारवाही खाइसकेपछि उसलाई पनि त्यतिमै मतलब के भने सम्हाल्न सकेन के अरे स्वतन्त्र पार्टीले भने भोलि फुट्छ। यो यसको आवश्यकता थियो, त्यो भयो।
भनेको यो अहिले मुकुल माथिको कारवाही चाहिँ एउटा बिन्दुमा राष्ट्रिय स्वतन्त्र पार्टीको विभाजनको बीजारोपण पनि हो।
हो। त्यो मात्र होइन, मुकुलको चाहिँ नि मतलब के भने प्रतिवेदन नै एमाले र चाहिँ प्रचण्डको विभाजनको थियो
ए, राष्ट्रिय स्वतन्त्र पार्टी मात्र विभाजनको कुरा भएन, अहिलेको सरकार परिवर्तनमा पनि एउटा बीजारोपण चाहिँ मुकुलको प्रतिवेदन।
होइन पनि त्यही हो मुकुल हो।
मुकुल भन्ने मान्छे त्यत्रो पावरफुल भएर निस्किएका, समयले पावरफुल बनायो।
होइन, पावरफुल समयले उसलाई बनायो, समयले पाएर मान्छे आशंका व्यक्त गरे मान्छेले। अब जुन किसिमको चाहिँ नि रवि भन्ने थियो नि, रवि बाहेक अर्को पनि रहेछ है त्यहाँ भन्ने कुरा देखिसकेपछि त
धेरैले त पहिलोचोटि नाम सुन्ने रे, को आयो फेरि यो मुकुल भने, रवि रवि भन्ने सुनिरहेको थियो, को आयो यो मुकुल भने फेरि भनेर दङ्ग पऱ्यो अरे क्या मान्छेहरू।
होइन। अब मुकुल त रवि, मैले त साँच्चै रविभन्दा पहिले मुकुललाई चिनेँ मैले चाहिँ, किन मुकुल पहिले नै मसँग सम्पर्कमा आएका थिए है।
तपाईँले चाहिँ
अमेरिकाबाट आइसकेपछि यहाँ अलिकति अब मतलब गरौँ भन्ने भावना भएको, राष्ट्रियता भएको मान्छे त यहाँ मसँग जुट्छन्, कतैबाट ठोकिन्छन्। रवि त मेरो न्युज 24मा उसले चाहिँ चलाउँदा म पनि बिहान कालो सूर्य चलाउँथेँ, उनले बेलुका चाहिँ हप्ताको दुईवटा, म दैनिक चलाउँथेँ अझ कालो सूर्य। मेरो त मतलब के भने
सहकर्मी भयो।
सहकर्मी भन्दा सहकार्य नै भनौँ न, कर्मी त भन्नु भएन होइन। उस्तै किसिमको मिल्दो कार्य म कालो सूर्य चलाउँथेँ, उनी जनतासँग मतलब के भन्छ चलाउँथेँ, मतलब साँझको कार्यक्रम म दैनिक बिहान चलाउँथेँ, रेकर्डै छ नि त्यहाँ। त्यसपछि मैले चिनेँ रविलाई।
जे होस्, अब यो कुरा यसै गरी अगाडि बढ्छ। तपाईँले भन्नुभयो एउटा चाहिँ यो सरकार परिवर्तनमा पनि मुगाडी परिवर्तन भयो सिन भन्ने खालको कुरा गर्नुभयो र छ त्यो एउटा विभिन्न कुरामध्ये एउटा सिलसिलामा त्यो कुरा छ, बेचन झा पक्राउको कुरा छ, अर्को छ, अर्को छ।
छ भन्ने कुरा मेरो ठम्याइ हो यो, त्यो पनि आयो।
अब अझ कुरा त प्रचण्ड चाहिँ भारतमा नरेन्द्र मोदीको शपथ ग्रहण सकेर आइसके पछाडि उनी आफै बटारिन थालेका थिए अरे, उनी आफै नेपाली काङ्ग्रेसलाई सरकारमा इन्ट्री गरेर एमालेलाई आउट गराउने खेलमा लागेका थिए अरे। त्यो कुराको छनक पाइसके पछाडि अनि यो खेलोमेलो पनि भयो भन्ने छ, त्यो पनि हो।
त्यो त त्यो पनि हो, त्यो त्यो हो, त्यो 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 पनि हो, त्यो पनि हो।
इन्डियाबाट गएर आए पछाडि प्रचण्डको मुभमेन्ट गतिलो थिएन।
इन्डियाबाट गएर आइसकेपछि मतलब एमालेको चाहिँ नि मतलब के भने प्रेसर चाहिँ नि प्रचण्डले खप्न सकेन। सुन्नुहोस्, अब प्रेसर कसरी म एउटा एक्जाम्पल दिन्छु। अब लामो कुरा कहाँ कहाँ के के बाँडचुँडको कुरा छोडिदिनुहोस्, पैसा कति खाने, कसलाई चाहिँ नि मतलब के ठेक्का लगाउने, त्यो पनि केपीकै चाहिँ नि मतलब बलबुतामा चल्थ्यो त्यहाँ। अब अन्तिमको कुरा, यो अन्तिम चाहिँ 7-8 दिन अगाडि 11 जना चाहिँ मतलब राजदूत नियुक्ति गर्ने काम आयो। 11 जना राजदूत नियुक्ति गर्दाखेरि एउटा मात्र प्रचण्डले पायो, 8वटा एमाले लियो, 2टा रासोपाले लियो। त्यो त थाहा छ तपाईँलाई, कत्रो प्रेसर त भन्नुहोस्। प्रधानमन्त्रीको 8वटा हुनुपर्ने एउटा भयो, अनि बाहिर बसेर चाहिँ सहयोग गर्ने चाहिँ मतलब सहयोगी चाहिँ पार्टीको चाहिँ 8वटा हुने, अनि 21वटा चाहिँ सिट भएको मान्छेको 2टा हुने भनेपछि तपाईँ आफै भन्नुहोस् कति प्रेसरमा चाहिँ मतलब के काम गर्नु परिरहेको छ प्रचण्डलाई। यस दृष्टिकोण हामी त बाहिर बसेर हेर्ने हो। अब जहाँलाई पनि मतलब के भनेदेखि 5 औँला घिउमा चाहिएछ केपीजीलाई। यद्यपि त्यो खतम भयो, त्यो 8जना कसलाई कसलाई नियुक्ति गर्ने आश्वासन दिनुभएको थियो, कति कति पैसा उठाउनु भएको थियो, त्यो सिद्धियो है।
त्यो त फेरि अगाडि बढिहाल्छ नि, होइन?
कहाँ अगाडि बढ्छ?
सुन्नु न,
अगाडि बढ्दैन। अब गयो फेरि अर्को नयाँ सरकार आयो त 50-50 हुन्छ नि, 1-8 हुँदैन कि।
नयाँ सरकारले गर्छ नि सर, नयाँ सरकारले उनीहरूलाई गरे भइहाल्यो नि।
यस्तो मतलब के भने डिस्क्रिमिनेसन हुँदैन।
सर सुन्नु न, नरेन्द्र मोदीको शपथ ग्रहणमा गएर फर्किए पछाडि जवाब थियो प्रचण्डलाई, एमालेलाई हटाएर काङ्ग्रेससँग सरकार बनाउने जवाब थियो प्रचण्डलाई।
अनि अर्को कुरा
नरेन्द्र मोदीले सुक्क कान के भरेको थियो क्या?
सुन्नुहोस् न, होइन, के पनि भइरहेको छैन, केही भइरहेको छैन। उनले चाहिँ मतलब के भने डेमोक्रेटसँग जानुपर्छ भन्ने किसिमको लक्षण दिया हो। डेमोक्रेट मतलब कि एमाले त कम डेमोक्रेट त होइनन् नि, सबैलाई थाहा छ नि, ऊ पनि मोस्ट मतलब पावरफुल डेमोक्रेट हो अहिले। यिनीहरू त कम्युनिस्ट त होइनन् त, यिनीहरू मार्क्सवादी सिद्धान्त त्यसलाई चपाइसके, खाइसके, प्रचण्डले नै खाइसके, एमाले नै खाइसके। कम्युनिस्ट छँदै छैन, मात्र हैसियत हटौडा जो चाहिँ लेनिनको पालाको तिनीहरूले बोकेर हिँडेको त्यति हो हेर्नुहोस् है। अब यहाँ अर्को कुरा आयो, तपाईँलाई अझ गोप्य कुरा बताइदिउँ। यो बिचमा यो राजदूतको चाहिँ बाँडफाँड गरिसकेपछि राजदूत चाहिँ भेट्न देवानिवास पुगे भारतीय राजदूत। अब त्यहाँ झन् बढ्ता आशंका चाहिँ के पैदा भयो केपीलाई भने अब सिद्ध्यायो। यता डायलगमा अलिक फरक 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 बनाइरहेको थियो, यता राजदूत पनि भेट्ने, राजदूत चाहिँ सौहार्दपूर्ण एउटा चाहिँ मतलब के भने कुटनीतिक भेटघाट त भइरहनुपर्छ नि। एउटा ठुलो दलको अध्यक्ष, त्यसमा पनि मतलब के भने सिटिङ चाहिँ मतलब के भने एउटा मतलब भनौँ न के भूतपूर्व प्राइम मिनिस्टर पनि हो, त उसो त भेट्छ। फेरि मतलब समान रूपको चाहिँ मतलब विचार भएका मान्छेहरू हुन् होइन। त्यो भेट्न जाँदा यिनलाई किन आशंका हो? त्यो आशंकाले बीजारोपण गरेर यता मुकुल, यता त्यो, उता त्यो होइन, यो तिनवटा चाहिँ मतलब कि ट्रायङ्गलले मनस्थिति यिनको खराब गरायो।
तर एकाएक चाहिँ शेरबहादुर देउवा र केपी ओलीको अँगालो चाहिँ कसरी मिल्यो त?
त्यो मिलेको त्यो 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 मिलेको चाहिँ गिरिबन्धु हो।
मिल्यो नि, मिल्न त होइन,
फेरि गिरिबन्धु फट एकदम गिरिबन्धुलाई जसरी सफल बनाउनु पर्छ, बनेन भने केपी समाप्त, त्यो अवस्था आइसकेको छ।
गिरिबन्धु हो।
गिरिबन्धु उसको प्रेस्टिज, उसको लाइफ गाँसिसक्यो, बुझ्नुभयो। गिरिबन्धुलाई चाहिँ क्वास गर्नको लागि सर्वोच्च अदालतको चाहिँ अनुचित काम गरेर चाहिँ सर्वोच्चले भन्दा भन्दै अध्यादेश ल्याइरहेको छ, प्रेसरमा दिएर प्रचण्डलाई
अनि बेचन झा पनि पक्राउ पऱ्यो त्यो अघिल्लो दिनतिर होइन। बेचन झा पक्राउ गरेपछि आर्जु राणाको बेचैनी बढेर चाहिँ कुदेर असार 15 गते दही चिउरा खान पुगेको भन्ने पनि कुरा छ।
चिउरा दौचिरा खान जानुभयो हो, त्यो पनि छ, त्यो पनि हो।
त्यो पनि हो, धेरैवटा कारण छ।
धेरै कम्पोनेन्टहरूले काम गर्यो, तर त्यो कम्पोनेन्टमा 1 2 3 4 हेर्ने हो भने मुकुल फर्स्ट आउँछ, मुकुलको प्रेसिडेन्ट फर्स्ट आउँछ, सेकेन्ड राजदूतको चाहिँ नि, थर्ड चाहिँ तपाईँको चाहिँ मतलब के यिनीहरूको चाहिँ वैमनस्यता, जस्तो राजदूतको चाहिँ बाँडफाँडमा वैमनस्यता देखियो नि त, सौहार्दता देखिएन नि।
बेचन झा मुकुलबाट सुरु भयो, मुकुलबाट सुरु हुँदै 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 हुँदै
र अब तपाईँको चाहिँ अध्यादेश प्रेसर दिएर अध्यादेश ल्याइयो।
सुन्नुहोस्, अब यहाँनिर यहाँ आइपुग्दाखेरि अहिलेसम्मको अवस्था है, एमाले र काङ्ग्रेसको बिचमा सहमति भयो। सुरुमा केपी ओली र देउवाले हस्ताक्षर गरे, त्यसलाई दुइटै पार्टीले ओनरसिप लियो। काङ्ग्रेसको कार्य सम्पादन समितिले स्वागत गर्यो, एमालेको सचिवालयले स्वागत गर्यो, काङ्ग्रेसको संसदीय दलको बैठकले स्वागत गर्यो, एमालेको संसदीय दलको बैठकले स्वागत गर्दै त्यसलाई अनुमोदन गर्यो। तर प्रचण्ड स्पष्ट अल्पमतमा पर्दा पनि राजीनामा दिएनन्। फेरि अब एमाले समर्थन फिर्ता लियो, जसपाले फिर्ता लियो भनेपछि अब त खालि माधव नेपालको 10 जना र रवि लामिछानेलाई मात्र बोकेर बसेका छन् प्रचण्ड होइन। अब उनले चाहिँ राजीनामा दिनुको साटो म संसद फेस गर्छु भन्ने चाहिँ बाटो लिए, त्यो उनलाई संविधानले दिएको अधिकार हो। अब यहाँनिर आएर जुहारी पर्यो, प्रचण्डले संसद फेस गर्छु भनेको कारण के हो राजीनामा नदिएको? र अहिले पनि माओवादीका सांसद कतिपय नेताहरूको कुरा, काङ्ग्रेस चाहिँ 76-2 अन्तर्गतकै सरकार बन्छ, केपी ओली प्रधानमन्त्री भनिराखेको छ। माओवादी चाहिँ कहाँ हुन्छ? 76-2 को सरकार चाहिँ अब फेल भयो, विश्वासको मत पाएन भने 76-3 को बन्छ, शेरबहादुर देउवा प्रधानमन्त्री बन्छन् भनेर माओवादी हिँडेको छ। बडा एउटा रोचक, बरु काङ्ग्रेस चुपचाप छ, एमाले र माओवादी संसदमा पनि आमने सामने भइरहेका छन्। तपाईँले कसरी हेर्नु भएको छ अब यो निकास के हो?
यो यो यो
तपाईँ त अधिवक्ता पनि हुनुहुन्छ, बताउनुहोस् अब।
यो दुइटै ठिक हो, तपाईँले अहिले भनेको कुरा दुइटै ठिक हो है।
दुइटै ठिक हो?
त्यस कारणले अब यो दुइटा ठिकमा जसले चाहिँ के अरे राष्ट्रपतिले जसलाई सहयोग गर्छ त्यो ठिक हो, फेरि त्यसले चाहिँ हात पार्छ। अब यहाँ कुरो सुन्नुहोस्, त्यो तपाईँको कुरा भयो। अब यहाँ जब चाहिँ नि उनलाई चाहिँ नि अल्पमतमा परे, अब मलाई छोड्यो केपीले, अब म के गरौँ भनेर आत्तिएको अवस्थामा ए तिमी किन चाहिँ मतलब के फेस नगर्ने, किन छोड्ने लुरुक्क परेर फेस गर न जे होला भन्ने मान्छेले उसलाई सहयोग गरे। गर्दा गर्दा यहाँ अर्को एउटा डेभलप हो, त्यो तपाईँलाई बताइदिन्छु हो।
के भयो बताउनुहोस् त।
यो कुरो अहिलेसम्म तपाईँ कहाँ पुगेको छैन होला, मैले त बोलिदिइसकेको छु है, यो कुरो अहिले बजारमा आइपुगिसकेको छ। त्यो कुरो के हो भने एक महिना टाइम लिने, ठिक छ, 20-25 दिन टाइम लिने, त्यो भित्र राजालाई मिलाउने प्रचण्डले, र यिनीहरू सबैलाई समाप्त गरेर राज्य सत्ता या त सैनिकको आडमा या राजसत्ताको राजकीय मतलब शक्तिको आडमा वा अन्य कुनै आडमा चाहिँ मतलब के भने सत्तालाई चाहिँ कब्जा गर्ने भन्ने यिनीहरूको कन्फिडेन्सी चल्यो। राजा त भेट्न कसैले राजालाई भेट्न जाने कुरो छैन, कोही मान्छेको चाहिँ एक्सेस पनि छैन, फेरि माओवादीको त अझ छैन भने पनि हुन्छ। तर एउटा कुरो के थियो भने माओवादीको र राजाको बिचमा विशेष पहिलेदेखि नै सम्बन्ध थियो, छ। त्यो कुरो तपाईँलाई मैले भनेको पनि छु, भनेको छु मैले तपाईँकै चाहिँ मतलब के मिडियामा भनेको छु। राजाको मतलब के भने सिम्प्याथी माओवादीप्रति छ र माओवादीले चाहिँ मतलब के भने त्यतिखेर मतलब के भने सिम्प्याथी नभएको भए हलेरी काण्डमा किन चाहिँ सैनिकलाई रोक्यो राजाले, गिरिजाले त सिद्ध्याइदिएको थियो नि, त्यो त तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, प्रचण्डलाई पनि थाहा छ। म मेरो जीवन बाँचेको छ भने हलेरीको काण्डले चाहिँ मतलब किन म बाँचेको हुँ, मेरो जीवन दान आएको छ भने त्यो त बिर्सिन्न नि, नमरेसम्म बिर्सिन्न नि उसले त। राजाले न्याय गर्यो भन्ने कुरा त शेरबहादुर नै पटक पटक बोलेको छ नि, गोर्खाली राजाले न्याय गर्छ भनेर। त्यो राजाप्रति अहिले सबैको विश्वास छ, हेर्नुहोस्, विश्वास जागरण भइरहेछ।
सुन्नु न, अनि के भयो तपाईँ यो कुरा के तपाईँको आफ्नो एउटा आत्मरति बताउँदै हुनुहुन्छ कि तपाईँलाई मनमनमै त्यस्तो लाग्यो कि यसो सोच्दै जाँदाखेरि आहा यस्तो बेलामा राजाले प्रचण्ड भेट भए
नो आत्मा होइन होइन, सुन्नुहोस् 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 न, त्यस होइन कहाँ त्यो होइन होइन होइन, के वा के या गर्नुहुन्छ तपाईँ, के के भयो भन्ने कुरा तपाईँ मसँग सुन्नुहोस् सुन्नुहोस् न, होइन अब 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 मतलब सुन्नुहोस् न,
यस्तो उस्तो लाग्यो कि तपाईँलाई? मजा आउँछ नि तपाईँलाई, जे भए पनि राजै भन्नुपर्छ क्या तपाईँले। यता गयो राजा, उता गयो राजा, सरकार ढल्ला लायो राजा, अध्यादेश ल्यायो राजा, असार 15 आयो राजा, साउनी सङ्क्रान्ति आयो राजा।
माओवादीका वरिष्ठ अधिकारी मसँग भेट्न आए, अहिले त पत्याउनुहुन्छ अनि के त?
अहिले यो बिचमा हालसालै राजासँग भेटाइदिनु पर्यो भनेर आए माओवादीहरू तपाईँसँग।
होइन, उनीहरूले मेरो मुख सुन्न आए, अब के गर्ने, यो कसरी चाहिँ मतलब के दस्तावेजलाई यो प्रक्रियालाई कसरी अगाडि बढाउने, यद्यपि मतलब प्रचण्डसँग मेरो सम्बन्ध राम्रो छैन भन्ने पनि यो हप्ता दिनको कुरो हो, हप्ता दिन
यो हालसालको कुरा गर्दै हुनुहुन्छ तपाईँ? यो एक हप्ताभित्र माओवादीका सिनियर नेताहरू तपाईँलाई भेट्न आए?
सुन्नुहोस्, 28 गतेको तोक्नु अघिल्लो दिन कुरा, अझ त्योभन्दा 2 दिन अगाडि कुरा, मकासम्म आयो भने राजाको वरपर पुगेन, त्यो मलाई थाहा छ।
सिनियर नेता, माओवादीका सिनियर नेताहरू तपाईँसँग आए, के भने चाहिँ के तपाईँलाई?
सिनियर नेता सिनियर नेता
तपाईँले यो त गम्भीर कुरा गर्दै हुनुहुन्छ, ख्याल ख्याल छैन है कुरा।
त गम्भीर कुरा त अहिले अवस्थै गम्भीर भइसकेको छ। त्यही भएर तपाईँलाई यो कुरा खोल्दैछु त म। यदि राजाबाट सङ्केत भएको भए यो प्रचण्डलाई ल ठिक छ तिम्रो पछाडि म छु, तिमी गर भने यो 17-18 गते जान्थ्यो विश्वास मत।
प्रचण्ड त्यो हदको तिलमिलाएका छन् अहिले, अतालिएका छन्, हताश भएका छन्, आत्तिएका छन्, छटपटाहटमा छन् प्रचण्ड अहिले।
हो 17-18 गते उसले टाइमै लिएको छ, साउनको 17-18 गते पुग्थ्यो, बुझ्नुभयो। तर राजाबाट चाहिँ के यो अवस्थामा म कसैलाई सहयोग गर्दिनँ, सबै चाहिँ नि दल मिलेर आउँछ भने म विचार गर्छु, अन्यथा गर्दैन भन्ने उनीहरूलाई सूचना गइसकेपछि अनि हतार हतार 28 गरे। नत्र यो 28मा चाहिँ गर्नु पर्थ्यो भने किन एक महिना चाहिँ टाइम लिने भनेर चाहिँ उसले चाहिँ एनाउन्स गरे पहिले। एक महिना टाइम लिने त भनेकै हो नि, एक महिना हामीसँग टाइम छ, एक महिनाभित्र हामी विश्वास मत लिन्छौँ भनेर उनकै मान्छेले भनेर हिँडेकै हो नि। त्यो 17-18 गते भइदिए त्यो बिचमा काम गर्न सकिन्थ्यो।
ए अन्तिम आशा भनेको राजासँग सहकार्य गरेर भए पनि कुर्सी नछोड्नेमा चाहिँ प्रचण्ड लागेका थिए, कुरा अगाडि बढेको थियो।
मसम्म त्यो त केपीलाई नै छोड्यो, केपीलाई त्यही छ, छोडिदिनुहोस्।
होइन, केपीलाई होला, देउवालाई होला, अहिले त प्रचण्ड प्रधानमन्त्री छ नि, अहिले हामीले प्रचण्डको बारेमा कुराकानी गर्नु पर्यो नि त।
होइन, हो अहिलेको अवस्थामा राजाले निस्केनन्, एक्सप्लोइट हुन चाहेन, एक्सपोज हुन चाहेन, राजालाई धन्यवाद छ। किन यस्तो घृणा चाहिँ नि राजनीतिमा राजा आउनु पनि हुँदैन थियो र अहिले उनी स्टेप डाउन गरेर 28लाई चाहिँ
तपाईँसँग विश्वस्त स्रोत छ, सूचना विश्वस्त विश्व, किन तपाईँ त धेरै पुरानो मान्छे हेर्नुहोस् भरतजङ सर,
अब म सोध्नुहोस् एउटा कुरो म तपाईँको 8 सालको राजनीतिदेखि तपाईँको प्रत्यक्ष हेरेर बसेको मान्छे है।
तपाईँले बोलेको कुरा मान्छेले पत्याउँछन् पनि है।
मैले मातृका सुन त, मातृका प्रसाद कोइराला त अहिले भर्खर तपाईँलाई दिइहालेँ, विश्वेश्वर प्रसाद कोइरालासँग त म त बसेर खाएर हिँडेको मान्छे, जो मेरो किताबमा पनि विश्वेश्वर प्रसाद कोइरालाले भूमिका लेख्नु भएको छ 37 सालमा, होइन भन्नुहोस् न।
तपाईँ त अब तपाईँ त्यही त तपाईँ त्यति सिनियर मान्छेले फेरि यस्तो हलुका कुरा गर्नु भएको रहेछ भने यसको फेरि वेटेज रहँदैन नि त बाहिर।
होइन अब भइहाल्यो, त्यो त भोलि सबैले बताउने कुरा हो
तपाईँले त धेरै गम्भीर गम्भीर खुलासा योभन्दा अगाडि पनि गर्नुभएको छ, शेरबहादुर देउवाका कुण्डली खोल्नु भएको छ पहिला के पहिला सनसनी मचेको छ नि तपाईँले खोलेको कुण्डलीले पनि पहिला पहिला।
होइन। शेर्पा अन्त त्यो कुरो मैले पनि भने त्यो कुरो बदला लगाउन हाम्रै सांसद एउटा गए नरोत्तम भन्ने, ल सभापतिजी यो त रेट ज्यादै भएन, भरतजीले त मतलब के भने बेइज्जतै गर्नुभयो हाम्रो सभापतिजीको नाउँ गएर, त उहाँ मेरो साथी हो ल मलाई पठाइदिएँ। फेरि त्यही मान्छे नरोत्तमजीमै आउनुभयो, माननीय सांसद। हामी कसैको आशामा हिँड्ने मान्छे पनि होइन, कसैको दबाबमा हिँड्ने मान्छे होइन। कुरो बुझ्नु, आफ्नो विचार राख्ने हो, राष्ट्र हितको लागि गर्ने हो। अहिलेसम्म जे जति काम गरे यो उमेरसम्म राष्ट्रियता बचाउनको लागि, राष्ट्रको हितको लागि, नेपाली जनताको बचाउनको लागि गरे हो। मलाई न प्रचण्डसँग मतलब छ, न एमाले केपीजीसँग मतलब छ, न शेरबहादुरसँग मतलब छ। यी सबै मेरा साथी हुन्।
त्यसो भए प्रचण्ड अन्तिम हारगुहार गर्नका लागि राजा ज्ञानेन्द्र, पूर्व राजा ज्ञानेन्द्रको सम्म पनि पुगे, पहल गरे, कुरा राखे, उनको च्यानल पुग्यो।
उनी पुगे त होइन, उनी पुगेन, उनका मान्छे पुगे, मकासम्म नि आइपुगे, अन्त पनि पुगे। अब कतिवटा नाम लिनु अहिले अब एक्सपोज गर्न पनि अलि मिल्दैन
धेरै धेरैतिर गए। तपाईँलाई चाहिँ आएर के भने माओवादीका सिनियर नेता आए तपाईँ कहाँ, भरतजी अब के गरौँ, अप्ठ्यारो पर्यो।
होइन। अब अवस्था गाह्रो पर्यो। तपाईँले भनेअनुसार राज संस्था नभई नेपाल बाँच्दैन भनेर तपाईँले जो अडान लिनुभएको छ त्यो कुरामा हामी पनि अब चाहिँ स्वीकार्य छ। सोधेँ भनिदिइसक्यो, नेताले आएर भन्ने, नेताले भन्ने निकट आए
माओवादीकै नेताले आएर भन्ने तपाईँसँग, माओवादीका प्रचण्ड निकट सिनियर नेता आएर राज संस्था बिना यो देश चल्दैन भन्न भ्याइसके तपाईँलाई।
भ्याए न त यसरी बोल्छु, न त यसरी बोल्छु म भने।
हालसाल एक हप्ता अगाडिको कुरा तपाईँ गर्दै हुनुहुन्छ। उसले हेरिराख्यो होला अहिले, उसको गोपनीयतालाई हामी सम्मान गरेर उसको नाम लिँदैनौँ यहाँ, होइन?
आजै पनि 2 बजी मेरो भेट्ने छ टाइम,
माओवादी छ अहिले।
कोहीसँग भेट्ने छ, प्रचण्डजीको निकट मान्छेसँग भेट्ने छ।
ए अब अन्तिम आशा अब कोहीबाट लागेन भनेपछि राजातिरको अब प्रचण्डको एक्सेस सुरु भयो।
कोही राजा बाहेक नेपालै रहँदैन, त्यो त हजारचोटि तपाईँलाई भनिसकेँ। नेपाल राख्ने हो भने राज संस्थालाई जुनसुकै अवस्थामा स्थापित गर्नुपर्छ, चाहे अर्नामेन्टको रूपमा, विभूषणको उसमा रूपमा, वा मतलब के भने संविधान राजतन्त्रको रूपमा, वा चाहिँ तपाईँको चाहिँ संस्था मात्रै
त्यसो अब एउटा कुरा बताइदिनु न त, अब तपाईँ अधिवक्ता पनि हुनुहुन्छ, तपाईँले कति के पहिलो संविधान सभा होइन तपाईँले नै हालेको रिटमा भङ्ग भएको धेरैवटा तपाईँले चाहिँ
हो त। विश्वमा एउटा संविधान सभाले संविधान बनाउँथ्यो, नेपालमा दुईटा संविधान सभा चाहियो, जो लडाउने मै एउटा सभा।
दुईटा संविधान सभालाई चाहिँ रिट हालेर खारेज गराइदिने मान्छे तपाईँ, त्यस्ता थुप्रै गर्नु भएको छ, त्यही भएर अधिवक्ता पनि।
अनि
त्यसो भए अब 76 को धारा 2 कि 76 को 3 बमोजिम हो त अब सरकार गठन हुने? प्रश्न बोल्नुहोस् है।
होइन, प्रश्न होइन, अब यो राष्ट्रपतिको हातमा पर्यो कि
राष्ट्रपतिको हातमा होइन, राष्ट्रपति त संविधान अन्तर्गत चल्ने हो र संविधानभन्दा राष्ट्रपति माथि छ र
संविधान। सुन्नुहोस् न, संविधान यहाँ मेनिपुलेसन हुन्छ के कुरा त हो नि, अलिकति मेनिपुलेसन भयो भने तपाईँ 2 पनि हुन्छ, 3 पनि हुन्छ।
संविधानको पालना गर्ने र संरक्षण गर्ने अधिकार संरक्षक हो के राष्ट्रपति?
अब दुई सुन्नु, दुईले बन्यो भने पनि किन दुईले बनाइस् भन्ने सोध्ने निकाय छैन, जाने ठाउँ पनि छैन, राजा छैनन्, ए हजुर अन्याय पऱ्यो भन्ने कहाँ, त्यही सर्वोच्च हो, त्यो सर्वोच्च घेवर एउटा कुरो भन्नुहोस् त। र तिनै अन्तर्गत चाहिँ नि मतलब बन्यो भने पनि कसले कहाँ गएर पुकार गर्नुहुन्छ, ए भएन दुई अन्तर्गत बन्ने भनेर कसले भन्ने, कहाँ भन्ने, मतलब छँदै छैन, ठाउँै छैन नि। त्यही त डिफेक्टिभ संविधान भयो।
होइन, संविधानको मर्म चाहिँ के हो त?
न संविधानको वर्ग नेपाललाई ध्वस्त बनाउने हो।
संविधानको सुन्नुहोस्,
ल अनि के त भाइ होइन, सेतो संविधानले तपाईँलाई
फेरि अन्त्य पुग्नु भयो। अहिले सरकार बनाउने बारेमा म कुरा गर्दैछु। संविधानको धारा 76ले सरकारको परिकल्पना गर्यो।
सुन्नुहोस् न, सुन्नुहोस्, संविधानले तपाईँलाई संविधानले निकास दिने भए, संविधानले तपाईँलाई चाहिँ मतलब देश चलाउने चाहिँ राम्रो वातावरण बनाउनु भए स्थायी सरकार गठन हो आजसम्म।
अहिलेको सरकार संविधानको धारा 76 को उपधारा 2 बमोजिमको सरकार हो यो।
ल बताउनुहोस्, 72 सालदेखि र अझ पनि हुँदैन।
सुन्नुहोस् न, यसो गरौँ न, त्यो त तपाईँको अर्को मान्यता भयो कि तपाईँले फेरि अर्को आफ्नो मान्यता ल्याएर यहाँ धारामा नपुग्नु न।
त्यसैले होइन
यो अहिले संविधानको धाराको कुरा गर्दैछु क्या, अहिले तपाईँ ट्याङ्कीको कुरा गर्दै हुनुहुन्छ, म यहाँ धाराको कुरा गर्दैछु।
होइन, यसलाई सुन्नु, नो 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 नो, यो तपाईँको संविधानलाई काले खत्री भन्दा पनि त्यही हो, खत्री काले भन्दा नि हो। ल कुरा यति,
संविधानको धारा 76 को 2 को सरकार होइन अहिले यो दुई वा दुईभन्दा बढी दलहरू मिलेर बनेको सरकार यो हो।
त्यो दुईका दुई भए पनि भोलि दुई आउन सक्छ फेरि।
अहिले 2 आउँछ कि 3 आउँछ अब आउँदाखेरि
अब तिन आयो तिन आउँछ, दुई आयो दुई आउँछ, जसलाई उहाँहरूको मतलब के भने मतलब छ त्यो चाहिँ जे गर्न मन लाग्यो गर्न पाइन्छ।
भने जे मन लाग्यो त्यही गरेर मिल्ने ठाउँ छ यहाँ अहिले।
110 दिन नभइकन चाहिँ केपीले चाहिँ त्यो मतलब के भनेदेखि मतलब सम्बन्धन छोड्न मिल्छ, समर्थन छोड्न मिल्छ, अनि के हुँदैन भन्नुहोस् त्यहाँ? लाजको मतलब शरम छैन, नैतिकता छैन जसको, जुन नेताहरूको तपाईँ ग्यारेन्टी लिने संविधानबाट
ए त्यसो भए संविधानको धारा 76 2 गर्ने कि 3 गर्ने यो राष्ट्रपतिको हातमा छ, उनले जेसुकै पनि गर्न सक्छन्।
राष्ट्रपतिको हातमा छ। र अब अनि यी दुईजनाको हातमा छ भाइ, राष्ट्रपति सहित यी दुईजना मिल्नुपर्छ, शेरबहादुर देउवा र केपी ओली।
यी दुईजना भनेको शेरबहादुर र केपीले त 76 2 भनिसके नि,
हो होइन, अब राष्ट्रपतिसँग ऊ गर्नु पऱ्यो, सल्लाह गर्नु पऱ्यो। राति जान सक्छन्, अब कुरा मिलाउन सक्दैन, राति आधा रात त जान सक्छन्, हामी मिल्यौँ मिल्यौँ भनेर अब यस अनुसार गरौँ त भनेर मिलाउन सक्दैन, मिल्छ के?
तर भित्रभित्र गाई गुई चाहिँ कतै 76 3 बमोजिम चाहिँ शेरबहादुर देउवालाई फ्याक्टर नियुक्ति त गरिदिने होइन रामचन्द्र पौडेलले भन्ने पनि छ।
अब गऱ्यो भने अब उनीहरू सुन, उनीहरू दाजुभाइ हुन्।
किन प्रचण्डहरू चाहिँ त्यो लाइनमा लागिरहेका छन्, केपी ओलीलाई प्रधानमन्त्री बन्न नदिन सम्भावना छ त्यो पनि।
अब भनौँ न अहिले सुन, त्यो पनि छ, सम्भावना धेरै छ,
76 3 मा शेरबहादुर देउवालाई प्रधानमन्त्री फ्याक्टर नियुक्ति गर्ने सम्भावना पनि छ।
समय एकदम 100% त्यो छ। फेरि मैले किन
कति देउवाले भित्रभित्र डबल रोल त खेलिरहेको छैनन्, यता केपी ओलीसँग गठबन्धन गर्ने, उता यता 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 चाहिँ प्रचण्ड
होइन, डबल रोल त केपीले खेले यसपालि। सुन्नुहोस्, यसपालि तपाईँको डबल रोल त केपीले खेल्यो, उसलाई के, ऊ त चुप लाएर बसिरहेको छ, दही चिउरा खान मात्रै गए। अब यो पनि फेरि तपाईँको यदि दुईबाट त्यो भयो भने पनि यो 3 महिना टिक्दैन, फेरि
ए दुईवटा सरकार बन्यो भने 3 महिना पनि ठिक्दैन।
टिक्दैन, यो फेरि केपीले फालिदिइहाल्छन् नि, केही बस्नु सक्दैन त
केपी प्रधानमन्त्री हुँदैछन् नि अब त कहाँ फ्याल्ने।
कहाँ। अब फेरि तपाईँ 3को कुरा गर्दैछ, फेरि केपी केही प्रधानमन्त्री हुनु त राष्ट्रपतिसँग मिलाउनु पऱ्यो नि त कुरा।
ए तपाईँले अहिले भनेको चाहिँ 3बाट बन्यो भने 3 महिना पनि टिक्दैन भने
त्यसको आयु 3 महिना र विध्वंस हुन्छ।
त्यो त एउटा ठुलो अनिश्चयताको सुरुङभित्र छिरिहाल्यो नि।
यो अब बताएँ सुन्नु, अब कानुनै बमोजिम बोल्ने हो भने दुई अनुसार बन्नु पर्यो, तीन अनुसार बन्नु पर्यो।
76 3 को सरकार बनाइदिने हो भने त कानुन चाहिँ तिनको हो।
हो है,
कसरी तिनको हो? दुईले सरकार बन्न सकेन भने तिनमा जाने हुन्छ कस्तो
हो त ठिक छ त। दुईले सरकार बनाउनु र तिनले सरकार बनाउने अब राष्ट्रपतिको हातमा पर्यो के। मैले भनेको कुरा राम्ररी बुझिदिनुहोस्। अब यही कुरा धेरै म बोल्नु पाइन्छ पाइन्छ पाइन्छ, संविधानै त्यस्तो छ त गर्नुहुन्छ कि
भने राष्ट्रपतिलाई जे मन लाग्यो त्यही गर्ने रहेछ संविधान, होइन त? संविधानभन्दा रामचन्द्र पौडेल ठुलो है नेपालमा अहिले।
होइन? अब त्यस्तो परिया संविधान भन्ने केपी ठुला छ नि अहिले फेरि बेला बेलामा केपीले के संविधान सभा पनि भङ्ग गरेका छन्, उताबाट उता लात हानेर यता हिँडेका छन्, यताबाट यता यता हिँडेका छन्, यताबाट यता हिँडेका छन्। तिनको के नाटक गर्ने यो थलो हो, यो नाङ्गो नाच्ने ठाउँ हो।
तपाईँलाई चाहिँ के लाग्छ, दुईको आह्वान हुन्छ कि तिनको आह्वान हुन्छ होला?
अब त्यो चाहिँ भन्न सक्दिनँ, त्यो यो यिनीहरूको गर्भभित्रको कुरा म गर्दैन। यिनीहरू के कुनै मान्छे नैतिकता, कसैमा नैतिकता छैन, कसैलाई कानुन पालना गर्छु भन्ने भावना पनि छैन, संविधान मेरो सर्वोपरि हो भन्ने भावना पनि छैन। त्यस कारण जे पनि गर्न सक्छन्, जेसुकै गर्दा पनि नेपाल र नेपालीलाई अहित हुन्छ। यति।
हस्, thank you so much, धेरै धेरै धन्यवाद छ, thank you so much.
हस्, धन्यवाद। हस्, धन्यवाद।